पर्ने क नम्बर शिक्षा। नम्बर 1 मा आगामी 5 वर्षभित्र यस गाउँपालिकालाई शैक्षिक क्षेत्रमा बागमती प्रदेशकै नमुना गाउँपालिकाको रूपमा विकास गर्ने गरी कार्यक्रमहरू तय गरिनेछन्। यस आर्थिक वर्षलाई शैक्षिक गुणस्तर सुधार वर्षको रूपमा मनाइनेछ। नम्बर 2, व्यावहारिक प्रविधि मैत्री र जीवन उपयोगी शिक्षा हामी सबैको इच्छा। व्यावहारिक प्रविधि मैत्री र जीवन उपयोगी शिक्षा हामी सबैको इच्छा भन्ने नाराका साथ म्यागङको शिक्षालाई व्यावहारिक, प्रविधि मैत्री र जीवन उपयोगी बनाउन पहल गरिनेछ। अर्को रहेको छ शिक्षण सिकाइमा प्रविधि, शिक्षाको गुणस्तरमा वृद्धि भन्ने आशयका साथ गाउँपालिकाभित्रका सबै विद्यालयहरूलाई क्रमशः प्रविधि मैत्री बनाउँदै डिजिटलाइजेसन गरिनेछ। म्यागङ गाउँपालिकाभरिका सबै सरकारी तथा गैर सरकारी निकायमा समेत बुधबारको दिन मौलिक पोसाकलाई अनिवार्य गर्ने नीति लिइनेछ। सबै विद्यालयमा स्थानीय गीत, बाजा र नाच सिकाउने व्यवस्था पनि गरिनेछ। युवा बेरोजगार न्यूनीकरणका लागि सरकारी, गैर सरकारी, सहकारी तथा निजी क्षेत्रको समन्वय र सहकार्यमा सिप तथा उद्यमशील क्षमता विकासका कार्यक्रमहरू सञ्चालन गरिनेछ। विपन्न, गरिब र दलित परिवारका युवाहरूलाई आवश्यक विभिन्न तालिमहरू प्रदान गरी गरिबी न्यूनीकरण र जीविकोपार्जनमा सहजीकरण गरिनेछ। हाम्रो अर्को ख नम्बरको बुँदा रहेको छ लैङ्गिक समानता र सामाजिक समावेशीकरण सम्बन्धी नीति तथा कार्यक्रमहरू के लिएको छ भन्ने बारेमा। नम्बर 1 मा लैङ्गिक विभेद अन्त्य गर्दै लैङ्गिक समानता र सामाजिक समावेशीकरण सम्बन्धी नीति तथा कार्यक्रम कार्यान्वयन गरिनेछ। नम्बर 2, लैङ्गिक समानता र सामाजिक समावेशीकरण सम्बन्धी रणनीति जेसी बनाई कार्यान्वयन गरिनेछ। आर्थिक अभावले कोही नागरिक स्वास्थ्य सेवाबाट वञ्चित नहोस् भनी स्वास्थ्यमा सबैको पहुँचको सुनिश्चित गरी म्यागङ गाउँपालिकाका स्वास्थ्य संस्थाबाट निशुल्क सेवा उपलब्ध गराइनेछ। आर्थिक वर्षमा 58 प्रकारका औषधिहरू निशुल्क गर्दै आएकोमा आगामी आर्थिक वर्षबाट 98 प्रकारका औषधिहरू निशुल्क उपलब्ध गराइनेछ। नागरिकहरूलाई मृगौला, मुटु, उच्च रक्तचाप, मधुमेह जस्ता रोगको निशुल्क जाँच र उपचारको प्रबन्ध मिलाइनेछ। विदेशबाट रोजगारी गुमाई फर्किएका बेरोजगार युवाहरूलाई पुनः एकीकरण कार्यक्रम सञ्चालन गरिनेछ। कृषिमा आएका नयाँ प्रविधि र सूचना विकास सूचना किसान समक्ष पुर्याउने हेतुले कृषि प्रचार गर्नको लागि कृषि प्रचार नीति ल्याइनेछ। पशु र कृषिमा दिइरहेको बिमा कार्यक्रमलाई निरन्तरता गरिनेछ। उच्च मूल्यका फलफुल, तरकारी तथा अन्नबालीहरूको पकेट क्षेत्रहरू पहिचान गरी सघन कृषि क्षेत्र निर्धारण गरी ती स्थानहरूमा व्यावसायिक कृषि कार्यक्रम सञ्चालन गरिनेछ। रैथाने बालीहरूको बिउ संरक्षण, खेती विस्तार र बजारीकरणका लागि विशेष प्रबन्ध मिलाइनेछ। गाउँपालिका भ्रमण गर्ने पर्यटकहरूलाई स्थानीय परिकारको ब्रान्डको रूपमा त्यस्तो खाना उपलब्ध गराइनेछ। कृषि उपजको आयात प्रतिस्थापनको नीतिले कृषि तथा पशुपालनलाई आधुनिक प्रविधिमा आधारित तुल्याउँदै व्यवसायीकरण गराइनेछ। व्यावसायिक कृषि पकेट क्षेत्रमा सिँचाइ, कृषि सडक, विद्युतीकरण, कृषि बजार, शीत भण्डार तथा गोदाम घरहरूको पूर्वाधार निर्माण गरिनेछ। आगामी आर्थिक वर्षमा यसै गाउँपालिकाको जनशक्तिहरूलाई लोकसेवा, शिक्षक सेवाको तयारीका लागि आवश्यक कक्षा सञ्चालन कार्यालय निरन्तरता गरिनेछ। स्वास्थ्यका लागि पानी, सबैका लागि पानी नारासहित खानेपानी आयोजनाहरूलाई अवस्था अनुसार मर्मत सम्भार संरक्षण गरी एक घर एक धाराको नीति अनुरूप उपभोक्ताको मागमा आधारित सहयोग कार्यक्रम सञ्चालन गरिनेछ। खाली जग्गामा वृक्षारोपण, हरियाली प्रवर्धन तथा वनको संरक्षण र हैसियतमा सुधार गरी जल, जमिन तथा वातावरणको संरक्षण र जीविकोपार्जनको अवसरमा वृद्धि गरिनेछ।
गौरव यहाँ स्थानीय भाषा, वेशभूष, धर्म, संस्कृति, बाजा, लोक भाका, संरक्षणको लागि आवश्यक बजेट विनियोजन गरेको छु। सबै उमेर समूह, क्षमता, वर्ग र लिङ्गका मेघाङवासीको उत्थानका लागि विविध लक्षित कार्यक्रमका लागि रु 32,50,000 बजेट विनियोजन गरेको छु। 20 वर्ष पारी बिहेवारी नारा सहित यस पालिका अन्तर्गतका माध्यमिक शिक्षा कक्षा 12 उत्तीर्ण गरी 20 वर्ष पुरा गरी विवाह गरिने चेलीको परिवारलाई धन्यवाद स्वरूप प्रति परिवार 10,000 सहयोग कार्यक्रम निरन्तर गरिनेछ। समग्रमा सामाजिक विकास क्षेत्रतर्फ रु 21,55,17,000 विनियोजन गरेको छु। व्यावसायिक कृषि तथा पशुपालनको लागि विभिन्न पकेट निर्धारण र विकासको कार्यक्रममा निरन्तर दिएको छु। तरकारी विकास कार्यक्रम, बाख्रा प्रवर्धन कार्यक्रम र फलफुल प्रवर्धन कार्यक्रमलाई निरन्तर दिएको छु। यसका लागि रु 30 लाख विनियोजन गरेको छु। कृषि तथा पशुपक्षी विकासको लागि रु 1 करोड 1 लाख रुपियाँ विनियोजन गरेको छु। मेघाङको पहिचान आधार बनाउन सकिने पर्यटन क्षेत्रको आवश्यक विकास र प्रवर्धनको लागि आवश्यक बजेट विनियोजन गरेको छु। यस पालिकाभित्र रहेको सहकारीहरूको नियमन तथा स्थायित्वका लागि आवश्यक बजेट विनियोजन गरेको छु। सङ्ग्रहमा आर्थिक विकास क्षेत्रको लागि रु 1,55,50,000 विनियोजन गरेको छु। सुशासन तथा अन्तर सम्बन्धी क्षेत्रतर्फ म्यागङ गाउँपालिकाको सेवा प्रवाहलाई पारदर्शी, जवाफदेही, सहभागितामूलक र गुणस्तरीय बनाई सबै म्यागङवासीको पहुँचमा हुने गरी सुशासन कायम गर्ने व्यवस्था मिलाएको छु। ज्येष्ठ नागरिक, दलित, फरक क्षमता भएका नागरिक, आमा बुबा विहीन बालबालिका, दलित बालबालिका र आश्रय एकल महिलाहरूको संरक्षण तथा मर्यादित जीवनका लागि आवश्यक बजेट विनियोजन गरेको छु। निर्वाचन तथा अन्तर सम्बन्धी क्षेत्रको लागि रु 38 लाख विनियोजन गरेको छु। यसै गरी कुल व्ययतर्फ रु 42,46,20,969 विनियोजन गरेको छु। धन्यवाद।